बेइमान धोकेबाज अहिले मात्रै हुने होइनन्, दलाल प्रवृत्तिका मान्छे अहिले मात्रै हुने होइनन्, उस बेला पनि थिए, अनेक थिए। तपाईले महाभारत हेर्नुभयो भने त्यहाँ पनि धोकेबाज, बेइमान, छली, कपटी, शकुनी सबै भेटिन्छ, दुशासन पनि भेटिन्छन्, अरू पनि भेटिन्छन्। पवित्रै पवित्र मान्छे थिए र रामायणको समयमा हेऱ्यो भने पनि छली गर्ने चाहिँ रावणले छली नै गरेर सीता उडाएको होइन, उहिले पनि थिए छली मान्छेहरू, फेरि असल मान्छेहरू पनि थिए। यो सही र गलतका बीचको सङ्घर्ष, असल मानिस र खराब मानिसहरूका बीचको सङ्घर्ष, असल समाज बनाउने र गलत समाज बनाउने, खराब समाज बनाउनेहरूका बीचको सङ्घर्ष यो चलिरहेकै छ। पवित्र यज्ञ यज्ञादिहरू भाँड्ने राक्षसहरू उहिले पनि थिए, अहिले पनि छन्। अहिले एउटा कथाको लुसिफरको रूपमा कुनै चित्रित गरिएका होलान्, उहिले मोटामोटी राक्षसका रूपमा, दानवका रूपमा अथवा अन्य रूपमा चित्रण गरिन्थे। त्यस्ता तत्त्वहरू थिए। उस बेला समयको कुरा हुन्छ। बरु एउटा गाईको मूल्य थियो, जमिनको मूल्य थिएन।